रोधीको मादल आकाशको बादल बादलमै जुन पर्छ, नजर र भाग्य फरक हो नानी, कुन पर्छ कुन पर्छ।
मान्छे नै काली के लाउनु लाली अभागी ओठैमा, गोठालो आफै गोठ जलाई गयो गाई जल्यो गोठैमा। धन्यवाद।
धन्यवाद सम्पूर्ण दर्शक महानुभावहरू, यहाँ सबैलाई नमस्कार।
धन्यवाद हजुरलाई सबैजनालाई।
तपाईहरु दुईजनाले गाएका केही दोहोरीहरूले विगतको इतिहासहरू फेरि सम्झाइदियो। अझ झलकमान गन्धर्वको गीत हैन तपाईहरुले गाउनुभयो म्युजिक नेपालमा, अहिले पनि त्यो गीतको रेसिपी हेर्ने हो भने असाध्यै लोभ लाग्दो छ, टिकटकभरि हिट भयो। दाइ त्यो विगतलाई फेरि सम्झाउन सीता खोज्नु भयो तपाईँ।
होइन, यो मैले खोजेँ भन्दा नि म्युजिक नेपाल आफ्नै रोजाइमा सीताजी पर्नुभयो, त्यसकारणले पनि उहाँलाई बधाई छ, शुभकामना छ भन्न चाहन्छु। र झलकमान गन्धर्व भन्ने बित्तिकै मेरो यस्तो श्रद्धेय, यस्तो पूजनीय नाम हो। त्यस कारणले उहाँको भौतिक शरीर यो संसारमा नभए पनि उहाँको सिर्जनाहरू जहिले पनि कालजयी छन्, ताकि त्यो उहाँको सिर्जनाहरू मैले छुने आँट गर्दिनँ, मैले छुने आँटै गर्दिनँ त्यो गीतलाई।
अझ ठुलो बोल्नु।
तर म्युजिक नेपालको अनुरोधलाई विशेष गरी आशिष म्युजिकका भाइलाई उहाँहरूको कुरा चाहिँ मैले काट्न सकिनँ र को भन्दा सीताजी ओहो नव प्रतिभा झनै राम्रो हुने भयो जस्तो त लाग्यो। तर मैले उहाँ झलकमान गन्धर्व बुवाले गाए जस्तो त मैले के हुन्थ्यो र, तर पनि कोसिस भयो, दोहोरीमा चाहिँ राम्रै भयो भन्ने लाग्छ।
सीताजी, तपाईँले राजु दाईसँग त्यो गीत गाउनुभयो होइन, हुन त तपाईँले त्योभन्दा अगाडिका केही गीतहरू त सुपरहिट नै गाउनु भएको थियो, बिचमा तपाईँको आवाज सुन्न पाएका थिएनौँ। पारिवारिक जीवनमा तपाईँ बाँधिसकेपछि, वैवाहिक जीवनमा बाँधिसकेपछि एउटा एक खालको तपाईँको जीवन सुरुवात भयो। जब फेरि राजु दाईसँग दोहोरी गाउनुभयो त्यसपछि अहिले सीताजीको आवाजको निकै खुलेर प्रशंसा हुन थालेको छ। कति खुसी लाग्छ फेरि तपाईँको खोजी यति धेरै दर्शक श्रोतामा पुग्दा?
खुसी धेरै लाग्छ। पहिलोचोटि त म धन्यवाद दिन चाहन्छु हाम्रो आशिष म्युजिकको रामजी पन्त सरलाई, विष्णु शर्मा दाईलाई अनि मेरो आफ्नै हस्बेन्डलाई। उहाँहरूले चोइस गर्नुभएको यो भाका। अनि त्यसपछि दाईसँग गाउन पाउँदा एकदमै भाग्यमानी ठानेको थिएँ। एकदमै राम्रो नि भयो। जे होस् मैले सोचेको थिएन
मतलब यो यति दर्शकले हेर्छन्, त्यो पुरानो गीतमा राजु परियार र सीता श्रेष्ठको जोडी दर्शक श्रोताको नजरमा पुग्छ भन्ने सोच्नु भएको थिएन।
नै। अब पहिला नि गाइरहेको थियो, ठिकै भइरहेको थियो, तर यति धेरै माया गरिदिनुहुन्छ भनेर सोचेको थिएन। जे होस् सबैले माया गरिदिनु भएको छ, खुसी लाग्यो, दाईको साथ पाइरहेको छु।
त्यसपछि पनि तपाईँहरू दुइटाले गाएको गीत आयो होइन, कुन चाहिँ आएको थियो?
हजुर। त्यसपछि पिरतीको गीत हुने। हजुर
त्यो पनि राम्रै दर्शकले हेरे।
हजुर।
जस्तो दाइ मैले सोध्न चाहेको, एउटा कालखण्ड हुन्छ गीत सङ्गीतमा, एकदमै त्यो कालखण्डमा कहिले रेकर्डेड गीतहरू हिट भए, कहिले दोहोरी हिट भए, त्यो बिचमा पनि राजु परियारको चाहिँ निरन्तरता देखिँदै गयो। र अहिले जस्तो नयाँ पुस्ता सीताजीहरू जस्तो कलाकारहरू आउँदै गर्दा उहाँको आवाजलाई तपाईँले कसरी हेर्नुहुन्छ? उहाँमा त्यो खुबी कस्तो छ? कलाकारितामा टिक्न सक्ने, बिक्न सक्ने क्षमता सीताजीभित्र छ कि छैन?
लक्षण त देखिँदै जाने कुरा हुन्, तर बहिनी मसँग लाइभ दोहोरी गाउनुभन्दा पहिला पनि धेरै एल्बमहरू बजारमा ल्याइसक्नु भएको रहेछ। त्यही आधारमा पनि र दोस्रो कुरो उहाँको आफ्नै पारिवारिक माहौल पनि साङ्गीतिक माहौल छ। बालकुमार भाइ आफै पनि राम्रो स्रष्टा, राम्रो गायक पनि हुनुहुन्छ। त्यस कारणले उहाँहरूको श्रीमान श्रीमतीको जुन एउटा साङ्गीतिक यात्रा छ त्यसले पनि के दर्शाउँछ भने यो उहाँको तुरुन्तै ब्रेक भइहाल्ने क्षेत्र होइन, यो निरन्तर उहाँको यो क्षेत्रमा चाहिँ उहाँको पारिवारिक नै त्यो वातावरण भएको हुनाले बगिरहनेछ भन्ने म धेरै आशावादी छु।
तपाईँले जस्तो गाएको गीत अहिले पनि यति धेरै दर्शक श्रोताले सुने, त्यो गीतको एक टुक्का दर्शक श्रोतालाई तपाईँको मुखबाट पनि राजु दाईको मुखबाट पनि, पहिला राजु दाईबाटै सुरु गरौँ कि सीताजीबाट?
हुन्छ, बहिनीबाट।
मान्छे नै काली के लाउनु लाली अभागी ओठैमा, गोठालो चलाई गयो गाई जल्यो गोठैमा, मान्छे नै काली केलाउनु लाली अभागी ओठैमा, गोठालो आफै गोठ चलाई गयो गाई जल्यो गोठैमा। धन्यवाद।
रोधीको मादल आकाशको बादल, बादलमै जुन पर्छ, नजर र भाग्य फरक हो नानी, कुन पर्छ कुन पर्छ। रोधीको मादल आकाशको बादल, बादलमै जुन पर्छ, नजर र भाग्य फरक हो नानी, कुन पर्छ कुन पर्छ।
यो गीतको हरेक टुक्का हिट भयो। मैले अहिले पनि त्यो युट्युबमा त्यो यो गीतको रेसियो हेर्नु भने कति अगाडि छ र पछिल्लो समय ट्रेन्डिङको नम्बर 1 मा लामो समय यसले एउटा डेरा पनि जमायो, तपाईँको लागि पनि एउटा अर्को छुट्टै रौनक लग्यो नि दाइ।
यसले लोकदोहोरीको एउटा पाटो यस्तो पनि छ है भन्ने सङ्केत दियो।
यो खालको भाकामा दोहोरी गाउन निकै समस्या पनि छ होइन। तपाईँले जुन भाकामा दोहोरी गाउनुभयो, कहिले ठाडी भाकामा गाउनुहुन्छ त्यो पनि गाह्रै छ, देउडामा गाइदिनुहुन्छ त्यो पनि गाह्रै छ, र यो झलकमान दाइले सिर्जना गर्नुभएको यो भाका पनि निकै गाह्रो छ, तर कसरी सोच्नुभयो?
धेरै मलाई अघि नै भनिसकेँ, धेरै गीतहरू सुनिन्छ, धेरै गीतहरू गाइन्छ, तर मलाई किन किन सायद मेरो आफ्नो आइडल पर्सन पनि भएर होला, मलाई झलकमान बुवाको गीतहरू गाउँदा एकदमै ध्यान दिन पर्ने देख्छु। किनकि उहाँको कहाँबाट उठेको हुन्छ त्यो नोटहरू, कहाँबाट चाहिँ त्यो उठान बैठान आरोह अवरोह, यी सबै कुराहरू चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले हुन त सबैको गीतहरू उत्तिकै लोकप्रिय र एकदम मर्मस्पर्शी हुन्छन्, त्यही भएर त हामी बाँचिरहेका छौँ। त्यस कारणले झलकमान बुवाको गीतले चाहिँ मलाई एकदमै कठिन बनाउँछ, किनकि म त्यो कम्तीमा पनि भोलि गाउनु छ भने आजै सुन्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यस कारणले एकदमै यस्ता गीतहरू गाउँदाखेरिमा धेरै कुराहरू ख्याल राख्नुपर्ने हुन्छ। यो एउटा सांस्कृतिक पनि हो, प्रेमिल त प्रेमिल गीत नै हुन्छन्, तर त्यो प्रेमभित्र पनि एउटा भावपूर्ण गीतहरू, भाविलो गीतहरू गाउँदाखेरिमा धेरै गाह्रो हुन्छ।
ओके, सीताजीको थोरै पृष्ठभूमिलाई कनेक्ट गरौँ। तपाईँ चितवन बस्दै आइराख्नु भएको, त्यसपछि वैवाहिक जीवन तपाईँले ओखलढुङ्गामा लोकप्रिय गायक बालकुमार श्रेष्ठसँग बाँध्नुभयो। अहिले पनि बालकुमार श्रेष्ठ भन्ने बित्तिकै यी नेपाल रोधी घरको सञ्चालक भनेर याद आइहाल्छ। त्यति ठुलो होइन, आफ्नै नेपाल रोधी घर हुँदा हुँदै होइन, त्यति चलेकै नेपाल रोधी घर हुँदा हुँदै म्युजिक नेपालमा यो गीत गाउनुको कारण चाहिँ के थियो?
यो त्यो चाहिँ अब म्युजिक नेपालको अथोरिटी बाहेक अन्त गाउन पाइँदैन यो भाका चाहिँ, त्यही भएर पनि हो।
अर्को कुरा तपाईँहरूको सहकार्य पनि त्यही अनुसार अगाडि बढ्यो भनौँ न होइन। कलाकार आफ्नैमा गाउनुपर्छ भन्ने पनि त छैन नि।
हजुर,
कतिपयले भन्लान् जस्तो सीताजीको पहिला पहिला पशुपति दाईसँग गाएको गीत पनि हिट छन्, बसन्त थापा दाईसँग गाएका गीतहरू पनि हिट छन्। त्यो हिसाबले चाहिँ सीता श्रेष्ठले चाहिँ निरन्तर गीत गाइदिए हुन्थ्यो, यति राम्रो आवाज भन्दा भन्दै तपाईँले यो बिचमा ग्याप के कारण गर्नुभयो? मैले अघि भने जस्तो पारिवारिक या आफैले चाहना कम भयो?
उहाँलाई त धेरै गाली आउँथ्यो, बालकुमारी सीतालाई गीत गाउनै दिएन भनेर कमेन्टहरू त आइरहन्थ्यो। अब नानी सानै थियो, नानी बिस्तारै हुर्किँदै गएको, अब निरन्तर दिँदैछ नि।
ए त्यो भनेको बालकुमारले गीत गाउनु दिएन भनेर गाली पनि आउँथ्यो उहाँलाई।
कमेन्टहरू गरिरहनुहुन्थ्यो दर्शकहरूले।
खास तपाईँको स्वरको कारण पनि हो नि त, यति मिठो स्वर छ किन लुकाएर राखेको भन्ने भयो होला नि त।
होला सायद। आहा भनुन् गर्नेहरूले डाहा, जोडी पन्छी हुने छन् बौला, पिरतीको गीत गाउँदै गाउँदै यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्, फुलै फुलको बिस्तारामा आधा निदाउँदै। धन्यवाद।
तपाईँको उत्तर
आकाशैमा जुन छैन तारा छ, मेरो के छ तिम्रो त सारा छ। पिरतीको गीत गाउँदै गाउँदै यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्। फुलै फुलको बिस्तरमा आधा निदाउँदै।
है, असाध्यै मिठो गीत। यो गीतसँगै मैले एउटा कुरा जोडिहालेँ। त्यो एउटा समय थियो सीताजीलाई चाहिँ सीताजीको आगमन हुँदाखेरि यो आवाजको यति प्रशंसा हुन्थ्यो। मिडियाहरूमा उहाँले गाएको पहिला पहिला गाएको गीतको टुक्का टुक्का राखेर दाजिन्थ्यो। कुनै गायिकाहरूसँग मैले नाम लिइनँ, जस्तो उहाँको जस्तै आवाज भनेर ट्याक्क दुईवटा उहाँको आवाज र उहाँले गाएको अन्य चलेकै गायिकाले गाएको आवाज राखिन्थ्यो। त्यो एउटा सम्भावना सीतामा त्यो देखिएको थियो। अहिले चाहिँ उनको आवाजमा त्यही मिठास त छँदैछ। दोहोरी क्षेत्रमा सीताले चाहिँ टल्काउन सक्ने क्षमता कतिको देख्नुभएको छ?
धेरै छ, धेरै छ। मैले अघि नै भनिसकेँ, त्यो निखारपन त आउन बाँकी नै छ कताकति, तर पनि भविष्यमा यो क्षेत्रलाई लिड गरेर अगाडि हिँड्ने एउटा प्रतिभाको नाम हो सीता श्रेष्ठज्यू।
भनेको एउटा त्यस्तो दिन आउन सक्छ सीताको जुन फर्केर हेर्न पर्ने अवस्था सङ्गीत क्षेत्रमा आउँदैन भनौँ।
त्योभन्दा पनि उहाँको लगाव, उहाँको पारिवारिक लगाव, बालकुमार बाबुको उहाँको लगाव जुन छ त्यसले त्यही दर्शाउँछ।
सीताजी जस्तो यही कुरा आइहाल्यो, राजु दाईले भन्नुभयो होइन, भोलिको भविष्य हुन त कसको कस्तो हुन्छ देखिएको हुन्न, तैपनि भविष्य सङ्घर्ष गर्नेको सफल भएकै छ। यो बिचमा नानी जन्मिसकेपछि तपाईँको ग्याप रह्यो, नानी हुर्किसक्नुभयो, तपाईँ ब्याक हुनुभयो। यो ग्याप र ब्याकले चाहिँ तपाईँको जीवनमा केही लक्ष्य पक्कै बोकेको छ। हिजोको ग्याप आजको ब्याकले म अब चाहिँ मेरो फेरि निरन्तर यात्रा सुरु भयो भन्ने त भयो होला नि।
हजुर, आशा
बालकुमारजीले के भन्नुहुन्छ, अब त तिमीले गाउनुपर्छ बरु म अब गाउन छोड्छु भन्नुभएको छ कि के छ? उहाँले त त्यही भन्नुहुन्छ नि कि तिमी एकदमै धेरै राम्रो कलाकार बन्नु पर्यो कि मैले गाउनु पर्यो भन्नुहुन्छ।
अनि यो उहाँले मलाई भन्नुहुन्छ, मैले उहाँलाई भन्छु। यो चाहिँ अब म नानी छ, म त्यति हिँड्न पाउँदिनँ, हजुर अगाडि बढ्नुपर्छ भन्छु मैले। अनि उहाँले फेरि त्यही भन्नुहुन्छ मलाई।
बरु म नानी हेर्छु तिमी जाऊ गीत गाउन भन्नुहुन्छ।
हजुर, त्यस्तै हो।
भनेको बालकुमारजीले चाहिँ जस्तो एक खालको गाली खानु पर्यो त्यो कारण बुझेको थिएन दर्शक श्रोताले होइन।
हजुर हजुर
अहिले जुन जे रूपमा तपाईँको लाइफमा चेन्जेस आएको छ त्यो तपाईँलाई थप उत्साह।
हजुर, एकदम
तपाईँको एकदमै चलेको गीत पशुपति शर्मासँगको होइन, बैमानीले ढाँट्यो थोरै एक टुक्का गाइदिनुहोस्।
हुन्छ। यो 4-5 वर्ष अगाडिको हो।
पछि चल्यो होइन यो गीत पनि,
हजुर, होइन त्यही साल पनि चलेको थियो।
तर धेरै पछि चाहिँ फेरि टिकटकतिर हिट भयो नि त यो गीत।
अहिले पनि त्यत्तिकै छ यो गीत चाहिँ। आदरणीय पशुपति शर्मा दाईलाई सम्झिन चाहन्छु, उहाँकै लय शब्दको टुक्का। लाली जोबान तिम्रै भन्थ्यौ, तिम्रै भन्थ्यौ पैसा, आखिरीमा चाहिएको रहेछ पैसै पैसा। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो मलाई, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो। धन्यवाद।
बैमानीले ढाँट्यो यो गीत पनि निकै हिट भयो, तपाईँलाई चिनाएको गीत होइन। र त्यसपछिको यात्रा निरन्तर गीत सङ्गीतमै थियो। तपाईँको कति जति गीत गाउनुभएको छ अहिलेसम्म?
धेरै त छैन, त्यो 100 जति पुग्यो होला।
ओके, तपाईँले सधैँ रेस्पेक्ट गर्ने कलाकार आज तपाईँको अगाडि हुनुहुन्छ। हामीले नै सङ्गीत क्षेत्रले नै लोकस्वर सम्राटको रूपमा उपमा दिइसक्नु भएको र सङ्गीतले नै लोकस्वर सम्राटको नाम प्रदान गरेको गायक राजु परियार। राजु परियारसँग गाउन चाहिँ कति गाह्रो छ?
होइन, दाइसँग एकदमै सजिलो छ।
एकदमै माया गरी गरी के गाउँदा पनि होइन दाइ। तर म एकदमै नर्भस भएको थिएँ सुरुमा चाहिँ दाइसँग, ला कसरी गाउने होला, अग्रज दाइ हुनुहुन्छ भनेर होइन। एकदमै म 2-3 टुक्कामा मेरो स्वर पनि एकदमै कामेको आएछ। प्रायः दर्शकहरूले चाहिँ त्यो शब्द भाका गाउने शैली मिठो लागेर चाहिँ उहाँहरूले अलिक केलाउनु भएको छैन। त्यो म एकदम त्यो डराएर एकदमै स्वर कस्तो कामेको आएको थियो, तर जति सोचेको त्योभन्दा धेरै सजिलो हुनुहुन्छ दाइसँग।
दाइ अब सीताजीले भन्नुभयो सुरुमा स्वरै काम्यो, डरै लाग्यो, जो आयो नि तपाईँसँग चाहिँ त्यो एकचोटि त्यो भनेकै हुन्छन्, एकदम चलेकै गायक गायिकाले पनि अन्तर्वार्ताको क्रममा मलाई भनेको छन् राजु परियारसँग गायो भने चाहिँ पहिला चाहिँ म आत्तिहाल्छु, एक दुईवटा टुक्का चाहिँ मेरो बिगारिहाल्छु भन्नुहुन्छ।
होइन, त्यस्तो होइन, त्यो माहौलमा भर पर्छ। म त के हो र त्यो, तर पनि कसैले दाइ मानेर कसैले भाइ मानेर गाउँदाखेरिमा त्यो दकस त हुन्छ नै, तर पनि गीतमा बगिसकेपछि त्यो डरहरू क्रमिक रूपमा हराउँछ। म पनि मेरो अग्रजहरू देख्ने बित्तिकै अहिले पनि मेरो सातो जान्छ होइन। अब नारायण दाईहरू, बिमा दिदीहरू, लक्ष्मी दिदी, सैमला दिदीहरू, यहाँसम्म कि मेरो एकदम आदरणीय दिदी शिलाले दिदी क्षेत्रका दिदीसम्म हामी सँगसँगै हौँ र पनि दिदीसँग गाउँदा नि म दकस मलाई दकस हुन्छ भनेपछि त्यो एउटा रेस्पेक्टले पनि होला, त्यस कारणले यसरी बुझ्दा हुन्छ।
रेस्पेक्ट हो।
तर खासै डर हुँदैन, गीतमा बगेपछि त्यो सबै समाधान हुन्छन्।
अब सीताजीको कुनै दसैँको गीतहरू आउने तयारीमा छ कि के छ?
छैन।
राजु दाईको त तयारी छैन, यसपालि दसैँमा के छ कि रेकर्डै भइसक्यो?
रेकर्ड भइसक्यो, देवीजीको गीत छ। अब आज 5 बजी भन्ने छ, आज भ्याइयो आजै आउँछ, नत्र भोलि त 5 बजी आइहाल्छ।
गाउनै पर्यो, किनभने आउँदैछ भने त दर्शकले खोजेर राजु परियारकै शब्द सङ्गीतभित्र रहेको गीत हो भन्ने थाहा छ, त्यो गीत त एकचोटि दर्शक श्रोताले सुन्छ।
धेरै बगे दुःखका पसिना, फर्के प्यारी म विदेश बसिना, ए धेरै बगे दुःखका पसिना, फर्के प्यारी म विदेश बसिना, दसैँ तिहार फुल पायालाई, दसैँ तिहार फुल पायालाई, आधा जोबन विदेशलाई, आधा जोबन मेरी मायालाई, हे आधा जोबन विदेशलाई, आधा जोबन मेरी मायालाई।
40 कटेसी रमाउने भने त यही होला नि।
अब दिन मात्रै गर्ने त म 21मा छु होइन। जस यो गीतले अफिसियल मेरो राजु परियार अफिसियल युट्युब च्यानल मार्फत बजारमा आउँदैछ। देविकाजीको जुन स्वर रहेको छ यसमा, त्यस कारणले मेरो सिर्जना यहाँहरूले सुनेर दसैँ तिहार भरपूर्ण रूपमा रमाइलो गर्नुहुनेछ भन्ने म आशावादी छु।
अब सीताजी बालकुमारजीकै कुरा जोडौँ होइन, बालकुमारजीले अहिले पछिल्लो समय एकदमै चर्चा पाइरहनु भएको छ नेपालबाट। पछिल्लो समय त घुम्ती घुम्ती रोडमा पनि तपाईँलाई देखियो। भाग 2मा कि या कुन गीतमा तपाईँ एकदमै गाइरहनु भएको?
रेलै सर।
रेलै सलाला है, एकदमै हिट भएको गीत, त्यो पनि एक टुक्का सुनाउन। राजु दाइले गाउनु भएको छैन क्या यसमा त है? दोहोरी चाहिँ गाउनु भएको छ जस्तो लाग्छ।
लाइभ।
ओके, लाइभ दोहोरी चाहिँ गाउनु भएको छ दाइले। रेलै सलालाको तपाईँले गाएको टुक्का।
सम्पूर्ण कलाकारहरूलाई एकदमै सम्झिन चाहन्छु। हे नमस्कार छ दया र मायालाई, लौरे सलाम दाइ छ मेरी मायालाई, रेलाई सलाला दया र मायालाई, लौरे सलाम दाइ छ मेरी मायालाई, रेलाई सलाला छ मेरी मायालाई, रेलाई सलाला।
ओके, असाध्यै हिट गीत हो तपाईँको यो। हेर्नुहोस् त, यस्तो राम्रो राम्रो गीत गाउनु भएको छ, कहिलेकाहीँ राम्रो गीत गाउने गायिकाहरू छायामा पर्दा चाहिँ दुःख लाग्दो रहेछ।
त्यो पनि हो एकदम। कहिले गीत चल्छ मान्छे चल्दैन, चिनेको हुन्न, मान्छे भयङ्कर चल्छ, गीत चलेको हुँदैन, यो दुइटै भइरहेको हुन्छ।
कहिले मान्छे भयङ्कर।
तर पालो आउँछ सबैको, सबै कोही पनि आत्तिनु पर्ने देख्दिनँ मैले। आज म चलेँ चलिरहेको छु भन्नु हुँदैन, सबै चल्नुपर्छ होइन, सबै चल्नुपर्छ, सबैको सिर्जना राम्रो हुनुपर्छ, यति मात्रै मान्यता हो।
तपाईँले भने जस्तै मान्छे चल्ने गीत नचल्ने, गीत नचल्ने चल्ने मान्छे नचल्ने अवस्थाहरू चाहिँ कहिलेकाहीँ सिर्जित हुन्छ। तर अब सीताजीका भाग्य खुलिसकेको छ, किनभने आफै गाएका आफ्नै अनुहार देखिरहेको हुन्छ नि त दर्शकले, होइन? त्यो भएपछि दुइटै चल्छ बिस्तारै।
र अब यो जस्तो यो अन्तर्वार्ताको बिचमा मैले एउटा कुरा चाहिँ सोध्नै पर्छ, जस्तो आज राजु दाई हुँदै गर्दाखेरि होइन, तपाईँले जस्तो अग्रजको पनि मैले एकदमै धेरै साथ पाएको छु भन्ने महसुस त पक्कै भएको होला। हिजोको अनुजदेखि आज अग्रजसम्मको
एकदमै सुरुमा मैले अघि दाइलाई नै भने होइन, आदरणीय नारायण रायमाझी दाइले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ कि माया गर्नुहुन्छ। पहिला दाइ र मेरो भेट भइरहन्थ्यो, अहिले चाहिँ अलिक ग्याप भएको छ। त्यसपछि दाइसँग एकदमै सहकार्य गर्न पाइरहेछ। दाइको यस्तै सधैँ मलाई चाहिँ आशीर्वाद, माया, साथ, सपोर्ट सधैँ।
भनेको दुई अग्रज चाहिँ तपाईँको जीवनमा सधैँ सम्झना योग्य हुने भयो। जस्तो नारायण दाईसँग तपाईँले केही राम्रा गीतहरू सहकार्य गर्नुभएको थियो होइन कि छैन? ए सल्लाह सुझाव चाहिँ दाइले दिनुभयो,
एकदमै मलाई के अरे तिम्रो राम्रो छ है, तिमी चाहिँ उ गर, बिस्तारै आत्तिन हुँदैन, राम्रो हुँदै जान्छ भनेर एकदमै हौसला दिनुहुन्छ दाइले।
त्यो राम्रो, सबभन्दा ठुलो कुरा। अनि त्यसपछि तपाईँले राजु दाईसँग गीतै गाउन पाउनुभयो होइन। पहिला पहिला पनि तपाईँले जस्तो यी नेपाल खुल्नु अगाडि पनि तपाईँहरूको सहकार्य यो टिमसँग लगातार हुन्थ्यो तपाईँको होइन? यी नेपालमा त पहिलेदेखि गाउनुहुन्थ्यो है तपाईँ, बच्चादेखि राजन छेत्री दाईले त्यो ग्रुप बनाउनु हुन्थ्यो, ग्रुपदेखि नै होइन?
मैले पहिला मेसेन्जरको थियो, ग्रुप थियो, त्यही मेसेन्जरबाट गीत गाउँदा गाउँदै अनि स्वर मिठो रहेछ भनेर राजन सरले नै हो।
राजन छेत्रीले।
हजुर, एकदमै उहाँको एकदमै साथ सपोर्ट छ। हजुर
त्यसपछि आज यहाँसम्म पुग्यो, एउटा हरेक खुड्किलो सफल हुँदै गयो।
हजुर। अनि मलाई एकदमै साथ दिनुभएको छ बसन्त दाइले होइन, सूर्य खड्का दाइसँग झन् मेरो धेरै गीतहरू छ, दसैँको त छैन तर परदेशी गीतहरू धेरै छ दाइसँग गाएको।
दाइ कहिले हजुर तपाईँको एउटा त सुपर हिटै भयो नि सुरेशजीसँग, त्यसको गीत साडी होइन?
तिजको गीत सारीफ। हजुर।
दाइ मैले यहीँ कुराकै बिचमा जस्तो सीताजीले भन्नुभयो, हिजो आज र भोलिका सङ्घर्षहरू गर्दै जाँदा हुने हो होइन, सबै मान्छे सफल कहाँ भएका छैनन् र छन् र होइन, असफल पनि भएका छन्। जस्तो सीताजीको कुरा जोडिँदै गर्दा तपाईँकै कुरा जोडौँ न, यो बिच ग्यापहरूलाई तपाईँले यसरी छोपिदिनु भयो कि तपाईँको बिचमा पनि ग्याप सङ्गीत क्षेत्रमा रहन्छ जस्तो बनाइदिनु भयो कि हरेक पटक नयाँ केही आइहाल्छ तपाईँको।
होइन, ग्याप भन्ने कुरा यस्तो हुन्छ, कहिले मान्छेको शरीर हो होइन, कहिले आराम खोज्छ शरीरले, कहिले कता तिर्खा लाग्छ शरीरलाई, कहिले कता गइन्छ कहिले कता गइन्छ, त्यो भइरहने कुरा हुन्। तर अब जिन्दगी नै यसो समर्पित भइरहेको मान्छे, गीत सङ्गीतमै यो जिन्दगी बिताउने एउटा बाचा गरेर आएको मान्छे कहिले ग्याप हुन्छ र? तर के हुन्छ भने विभिन्न कालखण्डमा त्यो परिस्थिति अनुसार कहिलेकाहीँ चाहिँ तलमाथि भइरहन्छ।
जस्तो मैले एउटा अग्रजको हिसाबले हजुर जस्तै केही अग्रज कलाकारहरू पोखरालाई बसोबास स्थल बनाइरहनु भएको छ, पुरुषोत्तम नेउपाने दाई, प्रजापति पराजुली दाईहरू लगायतका केही कलाकारहरूले त्यही पोखरा रोज्नु भएको छ। अनि अहिले पछिल्लो समय सुने अनुसार राजु दाईले पनि लगभग आफ्नो बसोबास स्थल चाहिँ पोखरा बनाउने तयारीमा हुनुहुन्छ, घर पोखरामै बनाएको हिसाबले पनि राजु दाई पोखरा सर्ने सम्भावना प्रबल छ भन्छन्।
यो भनिरहँदाखेरि मलाई यो कमल भाइले यो प्रश्न उठाएको लगभग 2-3 वर्ष भइसक्यो होइन।
मैले छैन यो पोखराको कुरा त पहिलोचोटि उठाउँदैछु।
जे होस्, मैले के भन्छु भने नि, यो धरतीको जन्म धरतीमा अन्त हो। यो धरतीको जन्म धरतीमा अन्त हुने भइसकेपछि यो कहाँ हुन्छ कसो हुन्छ भन्ने कुरा त हुनै भएन। तर एउटा कुरा के हो भने मेरो सन्तानहरू, मेरो बच्चाहरू, मेरो श्रीमती, उहाँहरूको इच्छा अर्कै हुनसक्छ, मेरो इच्छासँग मेल नखान सक्छ। तर उनीहरूको लागि वासस्थान उनीहरूले जहाँ भनेको त्यहाँ मैले राखिदिनै पर्छ, त्यो मेरो दायित्वभित्र पर्छ। पछि ठुलो भएपछि अब आफ्नो बुझ्ने भएपछि उनीहरूको कता हुन्छ जिन्दगी थाहा हुन्न, किनकि मान्छेको जिन्दगी एकै ठाउँमा कहिले पनि बस्दैन। तर मेरो एउटा के छ भने मेरो आफ्नो सोचाइ चाहिँ अबको 2-3 वर्ष जिल्ला केन्द्रित अभियान छ। त्यसै आधारमा पनि म चाहिँ मेरो जन्मथलो, म जहाँ जन्मेँ लमजुङ जिल्ला
हो
बेसर 2 चिसापानी, त्यहाँ चाहिँ नछोड्ने निदोमा पुगेको हुनाले, किन म त्यो गाउँ छोडेँ भने त्यो गाउँको पनि छोराको नाताले पनि, इभन म मात्रै होइन, जो जस जहाँ जहाँ जन्मिनु भएको छ त्यति
भनेको तपाईँको भविष्य चाहिँ गाउँ फर्किने अभियानमै छ।
किन गाउँ फर्किने भन्दा नि म जाने आउने 6 महिना उता 6 महिना यता एउटा
त्यो तपाईँले अघि भने जस्तो परदेशी जस्तो भयो, काठमाडौँ तपाईँको लागि परदेश जस्तै भयो।
जे होस् मेरो कुल देउता हर कुराहरू त मेरो गाउँमै हुन्छन्। ए यस्तै चर्चामा
मान्छेहरू जस्तो आफ्नो आफ्नो सहरमा छिरिसकेपछि गाउँ बिर्सिन्छन्, तर तपाईँले कहिले अहिले पनि यसो सोच तपाईँलाई फोन गर्दाखेरि दाइ कहाँ भन्यो भने लगभग 15 दिन चाहिँ म लमजुङ छु है भनिहाल्नुहुन्छ तपाईँ।
हो, किनभने मलाई मात्रै होइन, आफ्नो जन्मथलो सबैलाई माया लाग्छ। त्यस कारणले पनि म एउटा निकट भविष्यमै गाउँको योजनाहरू अगाडि बढिरहेका छन्।
तपाईँले यो भन्दै गर्दा गाउँ र पोखरा नजिक पर्ने भएको हुनाले पनि तपाईँ बसोबास र अलिकति नजिक बनाएको हो।
अहिलेको जमानामा चन्द्रमा त नजिक भइसक्यो होइन। त्यस कारणले अब यो गाउँ सहर भन्ने हुन्न कि अब कता कता हुन्छ जिन्दगीको यो भाषा बुझ्दै जाउँ, जिन्दगी यात्रा बुझ्दै जाउँ, तर गाउँ चाहिँ गाउँमा चाहिँ जाने आउने, गाउँ चाहिँ नछोड्ने निचोडमै हो म चाहिँ। तर बच्चाहरूको लागि चाहिँ यतै सेटल, काठमाडौँमै सेटल हो।
योभन्दा राम्रो कुरा केही हुन्न, जसले जहाँ हुर्क्यो त्यो ठाउँलाई भुल्नुहुन्न भन्ने एउटा म्यासेज हो। र सीताजीको के छ योजना? अब ओखलढुङ्गा बस्ने कि बढी काठमाडौँ?
दुईतिरै।
दुईतिर है।
हजुर,
उहाँ तपाईँको जीवनमा यो बिचमा दुईवटा वज्रपात आइपर्यो होइन, भनौँ न एउटा आफ्नो विवाह पश्चातको सासु आमा गुमाउनु पर्यो, त्यसपछि पनि तपाईँले अलि सोचे जस्तो सफलता प्राप्त गर्नुभएको थिएन। अहिले जुन सफलता प्राप्त गर्नुभएको छ यो सफलतालाई बालकुमारजीको साथ मिलिरहेछ। बालकुमारजीलाई केही छ भन्नुपर्ने?
सधैँ यसरी नै साथ पाइराखौँ।
त्यही भन्नुहुन्छ।
हजुर।
दाइ जाँदा जाँदै बडा दसैँ आउँदैछ, यो अब दसैँको लागि पनि तपाईँले गाएको हिसाबले मेरो लागि पहिलो अन्तर्वार्ता पनि हो, के भन्नुहुन्छ दसैँ?
अवश्य पनि यो दसैँको सेरोफेरो, तिहारको सेरोफेरोमा हामी छठको सेरोफेरोमा पनि छौँ।
दसैँ आयो भन्ने गीत हेर्नु,
दसैँ मेरो आफ्नै दसैँको गीत आज सम्भवतः आज शुक्रबार हामी इन्टरभ्यूमा छौँ। आज शुक्रबार 5 बजे नभए आज भ्याइएन कसै गरी भने भोलि 5 बजे शनिबार चाहिँ आइपुग्छ बजारमा। यति भन्दै
पुरानो दसैँ,
आधा जोबन परदेशमा फालियो, अब नयाँ जिन्दगी थालियो, दसैँ तिहार फुल पयालाई, आधा जोबन विदेशलाई, आधा जोबन मेरी मायालाई। देश विदेशमा रहनुहुने सम्पूर्ण श्रोता दाजुभाइ दिदीबहिनीहरूमा, आमा बुवाहरूमा शुभकामना हरेक चाडपर्वको एकमुष्ट दिँदै यो गीतलाई माया गरेर आशीर्वाद दिनुहुन अनुरोध गर्दछु।
पुरानो एउटा दसैँ गीत तपाईँ सम्झनु, दसैँ आयो भने।
दसैँ आयो तिहार आयो, मखमली फुलले गाउँघरै बसायो। दसैँ आयो तिहार आयो, मखमली फुलले गाउँघरै बसायो। धन्यवाद। फेरि पुनः एकचोटि भन्न चाहन्छु, दसैँ तिहार विशेष यो गीत दसैँ तिहार फुल पयालाई आउँदैछ बजारमा, हेरेर सुनेर माया गरिदिनु। धन्यवाद।